जनता समाजवादी पार्टी जसपा नेपालको एकता महाधिवेशन जनकपुरमा जारी छ। महाधिवेशन अन्तर्गत मंगलबारको बन्द सत्रमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजनैतिक प्रतिवेदन पेश गरेका छन्। उक्त प्रतिवेदनमा पार्टी अन्य राजनैतिक दलहरूलाई हेर्ने दृष्टिकोण समेत समावेश छ। उनले प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र भ्रष्टाचारी र कमिसनखोरी भएको टिप्पणी गरेका छन्। कांग्रेस, कम्युनिस्ट जस्ता पार्टीहरूले विकास, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादको जति चर्को नारा लगाए पनि त्यो भ्रम फैलाउनु बाहेक अरू हुन नसक्ने दावी गरेका छन्। उनले संघीय संरचना फेरबदलको प्रस्ताव समेत राखेका छन्। अहिलेको प्रदेशहरूको संरचना त्रुटिपूर्ण रहेको उल्लेख गर्दै उनले संविधान संशोधन गरी पहिचानमा आधारित 10+1 मोडलको प्रदेशमा जानु आवश्यक रहेको उल्लेख गरेका छन्। जसपाले संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सुशासन, पहिचान, धर्मनिरपेक्षता, सामाजिक न्यायका पक्षधर र समाजवादी शक्तिहरू सिद्धान्त, विचार र नीति मिल्ने दलहरूसँग एकीकरण अथवा पार्टी एकता गर्ने नीति अगाडि सारेको छ। सरकारले पार्टी फुटाइदिएको आरोप। जसपा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पार्टी फुटाइदिएको आरोप लगाएको छ। सरकारले राजकीय स्रोत, साधन र शक्ति दुरुपयोग गरी पार्टी फुटाइदिएको कुरा अध्यक्ष उपेन्द्र यादवले पेश गरेको दस्तावेजमा उल्लेख छ। संघीय सरकार फेरिने बित्तिकै प्रदेश सरकारहरूमा उथलपुथल एवं परिवर्तन हुनाले राज्य झन अस्थिर भएको प्रतिवेदनमा उल्लेख छ। कंग्रेसको पालामा ठूला ठूला भ्रष्टाचार। जसपा अध्यक्ष यादवले कंग्रेसको शासनकालमा ठूला ठूला भ्रष्टाचार काण्ड भएको र ती काण्डहरूमा कहिल्यै विश्वसनीय छानबिन नभएको बताएका छन्। राष्ट्रिय उद्योग धन्दाहरू समाप्त पार्ने, कृषि अनुदान कटौती गर्ने, कृषि प्रधान देशलाई कृषि वस्तुमै परनिर्भर आयातकर्ता बनाउने, श्रम निर्यात गर्ने, बाँकी सबै वस्तुहरू विदेशबाट आयात गर्ने, देशलाई निरन्तर व्यापार घाटामा पार्ने, शिक्षा र स्वास्थ्यको अति व्यापारीकरण तथा माफियाकरण गर्ने, भूव्यवस्थाको व्यापारीकरण मार्फत अव्यवस्थित शहरीकरण र सहरी सुकुम्बासी समस्या सृजना गर्ने, नियामक संस्थाहरूको भूमिका कमजोर पार्ने, जताततै मूल्य कार्टेलिङ र सिन्डिकेटलाई प्रश्रय दिने, ठेक्कापट्टा र राजकीय स्रोतहरूमा निश्चित वृत्तलाई मात्रै पोस्ने र कमिसन तन्त्रलाई बढावा दिने जस्ता कार्य कंग्रेसले गरेको जसपा नेपालको आरोप छ। संघीय प्रणालीको सही मोडल अर्थात् पहिचानमा आधारित स्वायत्तता सहितको संघीय प्रणाली हुन नसक्नुमा कंग्रेसको ठूलो हात रहेको उल्लेख गर्दै अध्यक्ष यादवले कांग्रेस सहभागितामूलक समावेशी समानुपातिक लोकतन्त्रको विरुद्धमा उभिने गरेको आरोप छ। एमाले नैतिक रूपमा स्खलित। अध्यक्ष यादवले एमाले नैतिक रूपमा स्खलित भइसकेको आरोप लगाएका छन्। एमाले दार्शनिक वैचारिक रूपमा अन्यलग्रस्त र नैतिक रूपमा स्खलित भइसकेको उल्लेख गर्दै आउँदा केही वर्ष वा दशकभित्र कम्युनिस्ट पार्टीहरू भविष्यमा फेरि उठ्न नसक्ने गरी पतनको दिशामा अभिमुख रहेको बताएका छन्। कम्युनिस्ट पार्टीका ठूला ठूला नेताहरू भ्रष्टाचार, कमिसन तन्त्र तथा नैतिक पतनको घटनामा लज्जास्पद ढङ्गले उदाङ्गिँदै गएको टिप्पणी गर्दै अध्यक्ष यादवले आर्थिक क्षेत्रमा उदारवाद, नौउदारवादी नीतिलाई एमाले निरन्तरता दिइरहेको दावी गरेका छन्। सम्पत्ति शुद्धिकरण आयोगमा निष्क्रिय बनाउने तथा ठूला आयोजनाहरू बिना टेन्डर सिधै सम्झौता गर्न सक्ने प्रकरणको भित्री रहस्य कालो धन र कमिसन तन्त्रसँगको साँठगाँठ हो भन्ने कुरामा कुनै शङ्का नरहेको उल्लेख गर्दै उनले निर्दलीय व्यवस्थाका पञ्चहरूभन्दा पनि तल्लो स्तरका क्रियाकलाप र चरित्रको प्रदर्शन नेपाली कम्युनिस्टहरूले गरिरहेको उल्लेख गरेका छन्। एकातिर एमाले मार्क्सवाद, लेनिनवाद, माओवादीप्रति शब्द निष्ठा व्यक्त गर्न नछाडेको र अर्कोतिर यी विचारको सान्दर्भिकता र प्रयोगबारे व्यापक अन्यौल, अविश्वास र हीनता बोध रहेको उनले राजनैतिक प्रतिवेदनमा उल्लेख गरेका छन्। माओवादीका नेताहरू जग्गा दलालीमा लिप्त। अध्यक्ष यादवले माओवादी केन्द्रका नेता कार्यकर्ता ठूला ठूला भ्रष्टाचार, कमिसन तन्त्र र जग्गा दलालीमा लिप्त रहेको टिप्पणी गरेका छन्। माओवादी केन्द्र विकृत र विसङ्गतिको केन्द्रको रूपमा स्थापित हुँदै गइरहेको बताएका छन्। माओवादीले आफूलाई सर्वहारा वर्गको पार्टी भने पनि वास्तवमा पार्टीको आशा र विश्वास नदेखिएको उनको टिप्पणी छ। माओवादी चिन्तन र व्यवहारमा मार्क्सवादी, लेनिनवादी माओवादी नभई ढुलमुले अवसरवादी चरित्र हाबी भएको उनको भनाइ छ। माओवादीले 10 वर्षे जनयुद्ध मार्फत प्रारम्भिक कालको जनवादी गणतन्त्र नेपाल स्थापना गर्ने उद्देश्यलाई स्थगन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा महत्त्वपूर्ण योगदान गरेको जसपा नेपालले स्वीकार गरेको छ। राप्रपा पञ्चायती शासनका हर्ताकर्ता। राप्रपाले आफूलाई राजावादी, हिन्दू राष्ट्रवादी पार्टी भन्न रुचाउने गरेको उल्लेख गर्दै अध्यक्ष यादवले राणा शाह र पञ्चायती शासनका हर्ताकर्ता पञ्चहरूको राजनैतिक रक्षा कवचका रूपमा यो पार्टीको उदय भएको टिप्पणी गरेका छन्। महेन्द्रीय राष्ट्रवादको पैरवी गर्न राप्रपा धारले बेला बेलामा कांग्रेस कम्युनिस्टको असक्षमताको धमिलो पानीमा माछा मार्ने प्रयत्न गरेको अध्यक्ष यादवले टिप्पणी गरेका छन्। लोकसभासँग केही एजेन्डा मिल्छ। लोकसभा नेपाल समावेशिता, राष्ट्रिय पहिचान र अधिकारको पक्षधर लोकतान्त्रिक पार्टी भएको उल्लेख गर्दै अध्यक्ष यादवले यो पार्टीसँग आफ्नो केही एजेन्डा मिल्ने गरेको बताएका छन्। तर यो पार्टी देश र जनताको हितमा आफ्नो निर्णय आफै लिन नसक्ने उनको भनाइ छ। लोकसभा नेपालले महत्त्वपूर्ण निर्णयका बारे अर्काको मुख ताक्ने गरे पनि यो पार्टीसँग सहकार्य गर्न सकिने अध्यक्ष यादवले प्रतिवेदनमा उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता नयाँ दलहरूले विकास, सुशासन, समृद्धि र सुसंस्कृत राजनीति नभएको चिन्ता व्यक्त गरेको र जुन सकारात्मक कुरा भएको तर उनीहरूको विचार र एजेन्डा प्रष्ट नभएको यादवको टिप्पणी छ।